सबैजनालाई फेरि पनि ख्रिस्ट अभिवादन, जय मसीह। आज प्रभुको वचनबाट हामी फेरि पनि केही कुराहरू सिक्न अनि हेर्न गइरहेका छौँ। आजको विषय चाहिँ रहेको छ हाम्रो जीवन चाहिँ क्षणिक छ। भजनसङ्ग्रह 90 को हामी जब 12 पदमा हेर्दछौँ, यस्तो लेखिएको छ, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। मानिन्छ यो भजन सङ्ग्रह चाहिँ मोसाले लेखेका हुन् अनि वान अफ the oldest यानि पुरानो भजन सङ्ग्रहको रूपमा यसलाई गनिन्छ। यो समय चाहिँ विशेष गरिकन जब इजरायलीहरू चाहिँ कनानको यात्रामा मरुभूमिमा थिए, धेरैभन्दा धेरै इजरायलीहरू चाहिँ परमेश्वरको विरुद्धमा खडा भएको कारणले गर्दा र उहाँको आज्ञा नमानेको कारणले गर्दा चाहिँ मानिसहरू मरुभूमिमा मर्न लागे या मरेर गए। त्यस समयमा मोसाले परमेश्वरको महानता, उहाँ नै अनन्त हुनुहुन्छ भन्ने कुरामाथि जोड दिँदै यो कुरा पनि लेखिएको छ अनि परमेश्वरसँग बिन्ती गरेका छ कि हाम्रो जीवनको आयु गन्न सिकाउनुहोस्। यानि मोसालाई यो कुरा थाहा थियो कि हाम्रो जीवन चाहिँ संसारमा चाहिँ सधैँभरिको लागि छैन, जीवन त क्षणभरिको रहेछ। अहिले हिँडेका मानिसहरू, सँगै यात्रा गरेको मानिसहरूको जीवन चाहिँ संसारमा सिद्धिएर गए, उनीहरूको जीवन बितेर गए र मानिसहरूको जीवन चाहिँ कति छोटो छ भन्ने कुरो चाहिँ मोसाले थाहा गर्दछ अनि भन्दछ कि परमेश्वर हाम्रो आयु ठिकसँग गर्नमा हामीलाई सहायता गर्नुहोस्, बुझ्न दिनुहोस् कि हाम्रो जीवन चाहिँ एकदमै सर्ट छ, हामी आयु चाहिँ एकदमै क्षणिक छ, यो जीवन चाहिँ बितिजान्छ भन्ने कुरालाई बुझ्न दिनुहोस्। जब हामी यो कुरा बुझ्छौँ कि मेरो जीवन चाहिँ क्षणिक छ, मेरो आयु चाहिँ सीमित छ अनि संसारमा चाहिँ म सधैँभरिको लागि छुइनँ भन्ने कुरा जब हामी जान्दछौँ, तब मात्र हामी के गर्न थाल्दछौँ, परमेश्वरको भय, परमेश्वरको उद्देश्य र परमेश्वरलाई मनपर्ने र आदर गर्ने कुराहरूमा हामी जीवन बिताउन थाल्दछौँ। अनि उसले भन्दछ हाम्रो बुद्धिको हृदय प्राप्त गर्न सकौँ। बुद्धि भन्नाले केवल ज्ञानको कुराहरू मात्र होइन, तर परमेश्वरको डर, परमेश्वरको आज्ञाकारिता र उहाँलाई आदर गर्ने कुराको लागि चाहिँ मोसाले प्रार्थना गरेको कुरा हामी सिकाउँदछौँ। साँच्चै नै जीवन क्षणिक छ, तर धेरैचोटि हामी कुराहरू बिर्सन्छौँ कि मेरो जीवन चाहिँ यो संसारमा लिमिटेड छ, मेरो आयु चाहिँ सधैँभरि यो संसारमा रहँदैन भन्ने हामी बिर्सेको कारणले गर्दाखेरि हामीले आफ्नो वर्तमान समयहरू, हामीले आफ्नो प्रिसियस टाइमहरू चाहिँ त्यसै बिना अर्थमा हामीले वेस्ट गरिरहेका छौँ। तर परमेश्वरले हामीलाई लामो सधैँभरि रहनको लागि, अनन्तका लागि परमेश्वरले संसारमा रहनको लागि तपाईँले मलाई बनाउनु भएको छैन अनि बोलाउनु पनि भएको छैन। त्यस कारणले गर्दा जसरी मोसाले परमेश्वरको हाम्रो जीवन चाहिँ सर्ट छ, क्षणिक छ र यसलाई चाहिँ बुद्धिमानसँग प्रयोग गर्न सिकाउनुहोस् भनेर प्रार्थना गरेको छ। आज तपाईँले मैले पनि कुरा जान्नुपर्छ कि यो छोटो जीवनमा, यो सीमित आयु लिएर आएको जीवनमा तपाईँ अनि मैले कसरी जीवन बिताउने, के व्यर्थको कुराहरू गरेर, पापैको कुराहरू गरेर, संसारको मनोरञ्जनको कुरामा फ्याँकेर, समय फ्याँकेर जीवन बिताउने कि परमेश्वरलाई आदर गरेर, परमेश्वरको इच्छालाई पुरा गरेर र परमेश्वरको डर र उहाँको आराधनामा जीवन बिताउने, यो चुनौती हाम्रो अगाडि छ। किनकि हामीलाई लाग्छ म त मर्दिनँ होला, मेरो अझै धेरै समय छ जस्तो हामीलाई लाग्दछ। तर प्रियहरू, आँखाको एक निमेषमा अनसर्टनमा हाम्रो जीवन सिद्धिएर अनि हराएर अनि विलय भएर जाँदछ। तर जब हामी याद गर्छौँ कि मेरो जीवन चाहिँ छोटो छ भनेदेखि हामी हर दिन व्यर्थको कुरामा होइन, हर दिन परमेश्वरलाई मनपर्ने र आदर गर्ने कुराहरू गरेर हामी जीवन बिताउँदछौँ। त्यो कुरा हामी याद गरौँ। अजम्बरी हामी कोही पनि छैनौँ, अनन्त जीवन लिएर यो संसारमा कोही पनि बाँच्दैनौँ। जीवन छोटो छ, सम्बन्ध, प्रेम, परमेश्वरको उद्देश्य, प्रार्थना नै भय मान्न नछोडौँ, किनकि परमेश्वरले यो संसारमा हाम्रो जीवनबाट उहाँको महिमा लिन चाहनुहुन्छ। त्यस कारण उपदेशकले भन्दछ कि आफ्नो जवान हुँदा नै ईश्वरको सम्झना गर भनिकन सास हुँदा नै हामीले परमेश्वरको आराधना गरौँ। यो संसार छोड्नुभन्दा अगाडि नै प्रभुको डर, प्रभुको भयमा बसेर उहाँलाई मनपर्दो जीवन बिताउँ। परमेश्वरको चाहना यही हो कि यो जीवनबाट पनि परमेश्वरको महिमा भएको होस्। दुष्ट काम गरेर, पापमा जीवन बिताएर, है। यो संसारमा बाँच्दा पनि हामी तितो र हाम्रो जीवनलाई कठोरतामा लगेर होइन, प्रेम, सद्भावना र परमेश्वरलाई आदर गरेर परमेश्वरले जीवन बिताएका चाहनुहुन्छ। किनकि जीवन चाहिँ छोटो छ र हामीले बिताएको पलहरू चाहिँ फर्केर आउँदैन। हर घडी चाहिँ परमेश्वरको महिमाको लागि प्रयोग गरौँ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह की।